Okay, so first thing, line र पोलिलाइन दुइटै एउटै हो भने डिफ्रेन्स के छ त्यो कुरा बुझिहालौँ, ठिक छ। जस्तो मैले एउटा लाइन बनाएँ, एल इन्टर गरेँ, FN F8, मैले एउटा स्ट्रेट लाइन बनाइदिएँ अहिलेलाई। Let's चाहिँ 15 mm को एउटा लाइन बनाइदिएँ, ठिक छ। र PL enter भनेको के हो त? पोलिलाइन। पोलिलाइन पनि मैले एउटा के गरेँ त? 15 mm को बनाइदिएँ। सो फर्स्ट थिङ भनेको के छ, यो जुन पोलिलाइन छ नि, यो पोलिलाइनमा चाहिँ यो दुईवटा एन्ड पोइन्ट मात्रै देखाउँछ। त्यो भनेको के हो त? ग्रिप पोइन्ट्सहरू। यसमा चाहिँ तिनवटा देखाउँछ, हेर्नुहोस्, यसमा एउटा, दुईवटा, तिनवटा, तिनवटा ग्रिप पोइन्ट देखाइरहेछ। यसलाई समात्नुहोस्, यसमा दुईवटा देखाइरहेछ। So this is polyline and this is line हो। अब तपाईँले यो लाइनलाई समातेर एक्स इन्टर गर्नु छ भने के हुन्छ? एक्सप्लोड गरेको भयो है। अब यो के भयो त? लाइन बनिसक्यो, ठिक छ। मैले पोलिलाइनलाई एक्स समातेर एक्स इन्टर गरेँ भने के हुँदो रहेछ? एक्सप्लोड हुँदो रहेछ र त्यो पोलिलाइन लाइनमा कन्भर्ट हुँदो रहेछ है। लाइनहरूको यो पोइन्टहरूमा समातेर यसरी मुभ गर्ने काम चाहिँ नगर्नुहोस्, किन यसले बिगार्छ मात्र बेकारमा। Why to make such useless things, होइन? यस्तो नगरौँ। लाइन बनाउने तरिका के हो त हाम्रो? एल इन्टर, होइन, कुनै एउटा लाइन मलाई सुरु गर्नु छ भने एल इन्टर गरेँ, मैले एउटा पोइन्टमा क्लिक गरेँ र म यसरी एक्सतिर देखाएँ, यी मेरो कर्सर अहिले के छ? एक्सतिर गइरहेछ हो। र मैले 20 इन्टर गरेँ भने मेरो 20 mm को एउटा लाइन बन्यो। अब यहाँबाट मलाई कति जान्छ? तल तल जान्छ भने कति mm? 4 mm। So 4 space अथवा इन्टर राइट क्लिक जे गर्दा नि हुन्छ। यहाँबाट अब कति जान्छ? 6 mm यता, यसरी मेबी 6 mm अर्को। तर मैले यदि यतातिर देखाइरहेको छु, हेर्नुहोस् त, पोजिटिभ एक्सतिर देखाइरहेको छु हो। मैले यो पोइन्टबाट यो पोइन्ट 0 0 हो भने यहाँबाट यतातिर पोजिटिभ एक्स हो नि, तर पोजिटिभ एक्सतिर देखाएर मैले -8 इन्टर गरेँ भने के हुन्छ? नेगेटिभ एक्सतिर गएर लाइन बनिदिन्छ है। सो यो चाहिँ के हो त? हाम्रो लाइन बनाउने तरिका भयो हो। यही चिज मैले के गरेँ, फेरि पोलिलाइनले पनि बनाएर मानौँ, ठिक छ। पोलिलाइनले एउटा लाइन मैले के गरेँ त, यहाँबाट यसरी यता 15 mm को बनाएँ, यसरी 6 मेबी सरी 4 थियो होला होइन, 4 यसरी 6 6 एन्ड 6 गरिदिएँ। अब यो दुइटामा डिफ्रेन्स के छ होला हेर्नु त, यो सबै लाइन छुट्टा छुट्टै छ, इन्डिपेन्डेन्ट छ हो। तर पोलिलाइन के छ? सबै एउटै छ, सिङ्गल युनिटमा सिलेक्ट भइरहेछ। यो एज अ सिङ्गल युनिट आउँछ, यो के छ? सबै छुट्टा छुट्टै आइदिन्छ। अब यो दुइटाको छुट्टा छुट्टै आउनु र सँगै जोडेर आउनु फाइदा के छ? अब हेर्नुहोस् है त, इनकेस मैले यसको एउटा कपी गरेर राखिदिएँ है पोलिलाइनको, मानौँ मैले यसलाई समातेर एक्स इन्टर गरेँ भने त यो पनि लाइनै बन्यो भने हामीलाई पोलिलाइनको फाइदा चाहिँ के त त्यसो भए? What is the benefit of having a polyline? हेर्नुहोस्, इफ मैले पछि गएर हामी अफसेट टन्नै गर्छौँ, सो जस्तो मैले यसलाई अफसेट गरेँ भने के छ अहिले सबै चिज एक एकवटा गर्दै गर्नु परिरहेछ हो, सबै चिज छोटो छोटै आइरहेछ। तर पोलिलाइनलाई गऱ्यो भने चाहिँ के भयो त? सबै एकैचोटि आइदियो, ठिक छ। सो हामीले के गर्नु पर्छ त? लाइनको कन्डिसनमा चाहिँ म्यानुअली यसलाई मिलाउनु सुरु गर्नुपर्ने हुन्छ। त्यही चिज हामीलाई पोलिलाइनले एकैचोटिमा दिन्छ। सो लाइनको सर्ट के रहेछ त? एल, त्यस्तो तपाईँहरू इन्टर स्पेस अथवा राइट क्लिक जे गर्दा नि हुन्छ। मैले राइट क्लिक गरिदिएँ अहिलेलाई, कुनै एउटा पोइन्टमा क्लिक गरिदियो, डिरेक्सन देखायो, आफूलाई चाहिएको भ्याल्यु राखिदियो, अनि डिरेक्सन देखायो, फेरि भ्याल्यु राखिदियो, ठिक छ। अब मैले यहाँबाट के गरेँ त, यसरी यहाँबाट यहाँसम्म मेरो कति आइरहेको छ, यो एन्ड पोइन्टसम्म अहिले यो छेउसम्म हेर्नु त 76 आइरहेको छ, तर मलाई 90 को लाइन बनाउनु पऱ्यो भने के हुन्छ, यसलाई मिडल माउस थिचेर यसरी धकाल्ने यतातिर हो, अर 90 इन्टर गर्नुहोस्, आयो। अब योभन्दा यतातिर प्यान हुन मानेन, जुम आउट पनि हुन मान्दैन भने आरई इन्टर गर्नुहोस् अनि धकालिदिनुहोस्, ठिक छ। सो लाइन बनाउनु के रहेछ, एल इन्टर गर्यो, एउटा प्रोसेस फलो गर्यो। सो पोलिलाइन बनाउनु के हो त, पिएल इन्टर गर्यो, त्यसपछि बाँकी सबै चिज एउटै हो, के पनि छैन। यो गाह्रो छ त लाइन र पोलिलाइन छैन है। अब अर्को छ हामीले याद गर्नु, हेर्नुहोस् अब लाइनको बनाउनु खासमा तिनवटा मेथड छ, तर अहिले हामी एउटा मात्रै गर्छौँ, किन because तपाईँहरूसँग टाइम रह्यो भने बरु म तपाईँहरूलाई पछि फेरि प्र्याक्टिस गराइदिन्छु, but this is the way we need है अहिलेलाई। सो यो लाइनलाई।